त्यसकारण हामीहरूले यो सँगसँगै तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको क्लास छ, क्लासमा जाने क्लास भएका साथीहरू र घर जाने साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि भोलि भेट्नेछौँ। सचिवले केही भन्न खोजेको छ, त्यसपछि हामी छुट्टिनेछौँ। Thank you.
सबैजना हाम्रो पद्मकन्या परिवारलाई पुनः एकपल्ट नमस्कार गर्न चाहन्छु। हामी साह्रै नै दुखी छौँ। यो घटना आजसम्म नेपालमा सदैव एउटै घटना घटिरहेको छ, तर पात्र मात्रै फरक छ। हामीले कानुनको ठेली पल्टाएर हेऱ्यौँ भने पनि दफा 40मा खुलस्त लेखिएको छ कि दलितले हक पाउनै पर्छ भनेर, तर त्यो न्यायको ठेली कहाँ गयो, कहाँ बन्द गरियो? त्यसका लागि पनि हामी कानुनसँग पनि लड्नेछौँ। कानुन सबैका लागि बराबर हो हामीले भनेर पढेकै हो, हामीले कक्षा कोठामा पनि पढेकै छौँ। गरिबलाई पनि उही न्याय पाउनुपर्छ, दलितले पनि उही न्याय पाउनुपर्छ। कर्णाली बासी होस् या त लुम्बिनी बासी होस्, जनताले न्याय पाउनै पर्छ भन्ने हो। हामीले कानुनका ठेली पल्टाएर पढ्न सक्ने विज्ञ हामी भइसकेका छौँ। हामी विद्यार्थी हो, अझै भनौँ हामी पद्मकन्या त नारीको प्रतिनिधित्व गर्ने क्याम्पसमा पढिरहेका हामी छात्रावास पनि छात्र पनि हौ। त्यसैले पनि अब आजको यो 21औं शताब्दीमा चाहिँ हामी चुप लागेर बस्दैनौँ। अबको सरकारसँग हामीले धेरै आशा राखेका छौँ। अब पनि हिजो जस्तै आज जस्तै हामी सडकबाट यसरी नै आफ्नो कक्षा आफ्नो पढाइ छोडेर हामीले सदैव सडकमा आउनुपर्छ भने हामी सडकमा मात्रै होइन, हामी सदनमा पनि जान सक्ने हामी भइसकेका छौँ। त्यसैले पनि अब पद्मकन्या चुप बस्दैन। हामीले आजको 21औं शताब्दीमा विश्वमा हेर्न सक्छौँ, विश्व कहाँदेखि कहाँ पुगिसक्यो, विकास कहाँ पुगिसक्यो। तर हामी नेपाली सदैव नारीका लागि लड्दै, आफ्नो अधिकार पाउनका लागि लड्दै हामी आइरहेका छौँ।
यस्तो त्यो कम्प्लिटली हेर्नै सक्दिनँ कि मलाई एकदमै गुजबम्स आउँछ। यो एकदमै सोच्न पनि नसकिने तरिकाले एकदमै एउटा बालिकाको चाहिँ विभत्स तरिकाले रेप गरेर चाहिँ हत्या गरिएको छ होइन।
न्याय हामी सधैँ माग्न आउँछौँ।
अब अन्यायको विरुद्ध हामीले आवाज उठाउनुपर्छ होइन, पीडितले न्याय पाउनुपर्छ। यसरी कोही पनि इनिशाहरू निर्मलाहरू नमरुन् यो देशमा भन्ने चाहिँ हाम्रो भनाइ हो, हाम्रो माग हो।
जनप्रतिनिधि जो हुनुहुन्छ यमलाल कँडेल भन्ने ज्यू, उहाँले चाहिँ आउनेछ। सरकारलाई अझै दबाब दिने नै छ। सरकार जबसम्म मौन बस्छ विद्यार्थी मौन बस्दैन। सरकार मौन बस्ला तर विद्यार्थी मौन बस्दैन। हत्यारालाई फेरि पनि हामी भन्न चाहन्छौँ, यही सडकबाट हामी भन्न चाहन्छौँ, हत्यारालाई फाँसी हुनै पर्छ।
अर्को निर्मला पन्तको त्यस्तै, निर्मला पन्तको जस्तै आन्दोलन 2-3 दिनमा चल्यो, महिना चल्यो, वर्ष चल्यो, तर आन्दोलन चल्दै मात्रै, तर सजालाई फाँसी नभएर, सजालाई कारबाही नभएर त्यत्तिकै छोड्छ भने चाहिँ नि यो इनिसाको जस्तो निर्मला पन्त, शालिना पोखरेल, इनिसा अनि अंशु गौतम, निर्मला पन्त, भगवती भट्ट, माया विक, आरती भट्टराई र रश्मिता परिवार, यिनीहरूको जस्तै अनिसाको पनि नहोस् भन्न चाहन्छु म चाहिँ। हामी यही माइती घरमा न्यायको लागि हामी यहाँ न्याय माग्न आएका हौँ। एउटा पद्मकन्या पुरै परिवार, हामी फ्यामिली, एउटा दिदीबहिनी, एउटा नारी, उही इनिसा नै हो हामी। इनिसाको अर्को रूप भनेको हामी हौँ के, किन त्यो घटना हामी माथि भएको नि त्यत्तिको दबिएको भए चाहिँ हामी चुप बस्न सक्दैनौँ नि। त्यो घटनाको आवाज उठ्नै पर्छ र त्यो सजालाई फाँसी हुनै पर्छ। एउटा आमामाथि के बितिरहेको होला अहिले? आमाले रुँदै 2 दिन आँसु झार्दैमा छोरी आउने होइन, छोरी गुमाएको छ एउटा छोरी। छोरी भनेको दुर्गाको अवतार हो। त्यतिको छोरीलाई, छोरी पायो छोरीलाई मार्यो कुचुल्दै बाटो हिँड्दाखेरि असुरक्षित, त्यस्तो होइन। त्यसमा हामीलाई छोरीलाई सुरक्षित हुनै पर्छ, सुरक्षित न्याय पाउनै पर्छ हामीले। र इनिसालाई जसरी भए पनि इनिसाको चाहिँ न्याय हुनै पर्छ भन्न चाहन्छु म। हामीहरू आज खस्दिनँ, हामी यहाँको यत्रो पद्मकन्या परिवार होइन एकजुट भएर, तर यस्तै हो। आज यही 2-3 दिन आन्दोलन चल्यो माइती घरमा आऊ र सरकारले सुन्यो कान अनदेखा गरोस्, यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ। आवाज उठ्नै पर्छ,
अब चाहिँ आवाज उठ्नै पर्छ। यसरी सरकार मौन बस्न पाउँदैन। हामी पद्मकन्याले फेरि पनि यस्तै बुलन्द आवाज लिएर योभन्दा अझै भिड लिएर आएर हामी पद्मकन्या मात्रै होइन देशभरिका नारीलाई हामीले ल्याउन सक्छौँ।
दिन प्रतिदिन यस्तो घटना बढिरहेछ कि दिन प्रतिदिन छोरी, एउटा छोरीमाथि यति असुरक्षित, हाम्रो देशमा यति असुरक्षित, छोरीलाई बाँच्ने अधिकार छैन, सुरक्षित छैन।
घटना एउटै छ, मात्र मात्रै फरक हो। अहिले पनि हामी यहाँबाट फर्केर हामी।
बाहिर हिँड्दाखेरि हामीले ओ यताउता कोही मान्छे छन् कि हामीलाई के हुने हो कि भन्ने त्यो डरले हिँडेर जानु परिरहेछ हामीले बाटोमा।
किन न्याय छोरीलाई यस्तो के? छोरीलाई किन सुरक्षित छैन हाम्रो देशमा? छोरीलाई किन न्याय हुन्न?
साथीहरू, क्लास भएको साथीहरू गरिदिनु होला प्लिज, कृपया। यहाँ सिग्नेचर गर्ने छ।
म
सिग्नेचर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जस्टिसको लागि signature for justice, I request you.
सुरक्षित नभएर हामी अहिलेसम्म यहीँ छौँ के? होइन के त्यो म माथि बितेको भए के त्यस्तो हुन्थ्यो होला नि? म माथि पनि त अहिले कोही इनिशा ल, इनिशा मेरै साथी हुन्, मेरै एजको होला नि, तर म माथि त्यो घटना त्यस्तै हुन्थ्यो नि। 2 दिन आवाज उठाउँछ, 2 दिन बन्द हुन्छ, 4 दिनमा। त्यस्तो हामी सडकमा उठाइरहन्छौँ, गराउँछौँ, तर खै न्याय के, खै न्याय?
त्यही भएर हामीले सधैँ बोल्नुपर्छ। छैन त नि, गर्ने नगर्ने 2 वर्षदेखि लडेको लडेको छु सडकदेखिबाट म त।
सरकार बन्छ तर केही छैन हाम्रो देशमा। एउटा आमामाथि के बितिरह होला के? तिनै आमाले छोरालाई जन्म दिनु होइन, तिनै छोरा आमा भई त छोरा हुने, आमा भएर छोरा छ नि, अनि तिनै छोराले त छोरीमाथि
अबका सरकारले गर्छन् भन्ने आश
भोलिको दिनमा गएर त्यो घटना हामीसँग, भोलिको दिनमा गएर त्यो घटना हामीसँग नहोला भन्न सकिन्न।
त्यस्तो हुनु भएन के? हो, हामी
त्यही भएर तपाईँहरूले बोल्नुपर्छ,
भोलि पनि
मात्र सुरक्षित छैनौँ नि अहिले, हामी सुरक्षित छैनौँ।
हामीबाटै आवाज उठाउनुपर्छ।
116औं वर्ष भयो अन्तर्राष्ट्रिय नारी दिवस मनाउन लाग्यो, अझै पनि हामी सडकमा आएर परेको छौँ।
म भन्छु हामी सुरक्षित छैनौँ, म सुरक्षित छैन, यत्रो हजारौँ चेलीबेटीहरू सुरक्षित छैन बाटोमा हिँड्दाखेरि।
हामी अब मैनबत्ती बालेर मात्रै तस्बिरमा गएर रेस्ट इन पिस लेखेर मात्र शान्ति पाइँदैन।
हामी कति गर्ने, कति गर्ने के, कति हामीले त्यहाँ आएर न्याय माग्ने, यही रोडमा आएर प्लिज हामीलाई न्याय दिनु, प्लिज सरकार हामीलाई न्याय दिनु।
हाम्रो न्यायको भिख यही बिराम्दै छ कि
हामीले यही त गरिरहेको छौँ नि, खै न्याय, खै
पटक पटक एउटै
त्यसैको लागि लडेको हो।
न्याय?
अब आउने सरकारलाई पनि भन्ने हो कि
म त्यही भन्न चाहन्छु कि न्याय चाहिँ कहाँ छ के? को छोरी बेटीहरूलाई को आमा खुसी छन् अहिले? खै आमा खुसी भएको, खै ऊ आमाको आँसु रोकेको छ?
हामी घरभन्दा बाहिर आएर हामी यहाँ रुम लिएर बसेको छोरीहरू हाम्रो घरमा आमालाई कति तनाव हुन्छ होला।
छैन नि। हामी पनि बन्द कोठामा उही निर्मला जस्तो हामी पनि उतैबाट घर छोडेर हामी अर्काको यही पढ्नको लागि हामीहरू एउटा बन्द कोठामा छु।
अर्काको ठाउँमा
के त त्यो हामीमाथि हुन्छ भन्न सक्दैनौँ नि।
आज न्याय पाएन भने भोलि पनि पाइँदैन।
त्यो भएन भने
सबैजना मिलेर आवाज उठाउनुपर्छ। हामी दिदीबहिनी सबै एक हो, हामीलाई पनि गरेको हो।
नाइ नाइ नाइ, हामी आवाज उठाइरहेको छौँ, आवाज उठाएको छु, तर यो आवाजको हाम्रो कुनै कदर छैन के?
भोलिको दिनमा गएर हामीलाई नै पर्छ।
कदर छैन।
अब आउने सरकारले गर्छ, आश गरौँ।
गर्छ भन्ने आश छ होइन, तर अहिलेको सम्म हामीले जति आवाज उठायौँ कुनै छोरीले न्याय चाहिँ पाएको छैन के?
अब आउने सरकारले आश गर्नुपर्छ। हामी परिवर्तनकै लागि लडेका हौँ, गर्छन्। तपाईँहरू ढुक्क।
म भन्छु एउटा खुकुरी साथमा राख्नु होला। हत्याराहरूले बलात्कार गर्न सक्छन्, मार्न सक्छन्। खबरदार, कलम सँगसँगै पेन सँगसँगै एउटा खुकुरी, सिरुपाते खुकुरी साइडमा राखेर हिँड्नु होला। भोलि बलात्कारको शिकार तपाईँहरू पनि हुन सक्छ। कलम सँगसँगै एउटा सिरुपाते खुकुरी राख्नुपर्छ है बहिनीहरू, एउटा सिरुपाते खुकुरी। हत्याराको बलात्कारीको घाँटी छ्याप छ्याप गरेर काट्नुपर्छ। हेर्नुहोस्, होइन भने यो सरकारले बलात्कारीहरूले बलात्कार गर्ने, यो सरकारले न्याय नदिने हुन्छ? हुँदैन, हुँदैन।
इनिशा बिक बहिनीलाई न्याय। र अब नारीको पक्षमा अझै यस्ता नरपिशाचहरूलाई कानुनी दायरामा ल्याएर कानुनी सजाय दिए होइन, खुल्लम खुल्ला छोड्ने हो, मिनाहा गर्ने हो, उमेरको बहाना गर्ने हो, हरिकेहीको बहाना गर्ने, गल्तीको बहाना गर्ने हो, यस्तो गर्ने हो भने जोसुकै सरकार आओस् हामीलाई मतलब छैन। तर हामी सधैँ सडकमा रहनेछौँ र उहाँलाई खबरदारी गर्नेछौँ। र यसपछि आज त हामीले चेतावनी मात्र दिएका हौँ र यदि यो निष्पक्ष रूपमा छानबिन भएर चाँडोभन्दा चाँडो अपराधीलाई कारवाही र पीडितलाई न्याय भएन भने हामी फेरि सडकमा उत्रिनेछौँ।
हामीले विगतका दिनहरूलाई हेर्ने हो भने यस्ता घटना थुप्रै भइसकेका छन्, तर बलात्कारीले अहिलेसम्म सजाय पाएका छैनन्, छुटेका छन् र जो निर्दोष छ ऊ फसिरहेको छ। अब तपाईँहरू पनि आन्दोलनमै भइरहनु भएको छ, तर यसले चाहिँ एउटा निचोड दिँदैन। अब यो आन्दोलनले सडकमा चाहिँ हामीले कहिलेसम्म देख्नुपर्ने हो? यसरी
निचोड दिन्छ, दिनुपर्छ। र अब अहिले धेरै अपेक्षा लिएर जो सरकार भन्दैछ, यो सरकारलाई फेरि प्रश्न गर्न चाहन्छु। यो घटना घटेको कति गते? 23 गते। हाम्रो निर्वाचन कहिले थियो? 21 गते। उहाँहरूलाई आफ्नो रिजल्ट सुन्नुको लागि 21 गतेको बेलुकै चाहिने, 22 गतेको बेलुकै चाहिने। तर यो घटना घटेको 23 गते बिहान घटना घटेको छ। हामीले दिउँसो थाहा पाएका छौँ, उहाँहरूको काउन्टिङ सुरु नै छ, प्रत्यक्ष रिजल्ट आइसक्यो, फेरि उहाँहरू हिजोसम्म समानुपातिकतिर पछि लागिराख्नु भएको छ। उहाँहरूलाई एउटा छोरीको ज्यानभन्दा, एउटा आमाको कोखभन्दा, एउटा छोरीको इज्जतभन्दा ठुलो कुरा उहाँहरूको समानुपात, उहाँहरूको पद ठुला छन्, उहाँहरूको लागि सत्ता ठुलो छ।
बालेन शाहले पनि आफ्नो फेसबुकबाट त प्रतिक्रिया त दिइरहेका छन् नि।
हामीलाई प्रतिक्रियाले भएन, एक्सनमा जानुपर्छ। पद पाइसकेपछि, जिम्मेवारी पाइसकेपछि एक्सनमा जानुपर्छ। हामीलाई प्रतिक्रिया चाहिँदैन, हामी सधैँ त्यही पक्षमा हो। एक्सन चाहिन्छ हामीहरूलाई, कुनै प्रतिक्रिया चाहिएन अहिले हामीलाई।
यसै आक्रोशित भएको समाजलाई अझै भड्काउनुको लागि, उहाँहरूले सान्त्वना दिनुको लागि उहाँको हामीलाई प्रतिक्रिया चाहिएको होइन, हामीलाई एक्सन चाहिएको।
अन्तिममा के छ हजुरको सन्देश के छ?